भोलि दुर्गेशको फिल्मतिर पुग्छ, हेर्दै जा भाइ इन्डस्ट्रीमा को चाहिँ बढी पुग्छ। खर्च भएर यहाँ खर्च भएको छ, म पैसा उडाउँदै, म गाडी घुमाउँदै, म धुलो उडाउँदै।
के के गर्नु लाग्ने हो र बिहान? के के?
के हो तिम्रो नाम मैले परिचय पाऊँ, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम।
पनि राखिदिनु हुन मैले कृपया तपाईँले चाहिँ यस स्टेजमा आमन्त्रण गरेँ। एकजना हाम्रो नेपाली दाइ वा भाइ, तपाईँहरूले आफ्नो उमेर अनुसारले चाहिँ उहाँलाई सम्बोधन गर्न सक्नुहुन्छ है। जुन हाम्रो रेस्टुरेन्ट सञ्चालन हुनुभन्दा पहिले पनि सोसल मिडिया मार्फत चाहिँ यो हाम्रो रेस्टुरेन्टको चाहिँ प्रचार प्रसार गरिदिनु भएको थियो है। उहाँको लगभग तपाईँले हेर्नुभयो भनेपछि युट्युब चाहिँ भ्लग बनाउनुहुन्छ उहाँले है। युट्युबमा 1,50,000 भन्दा माथि उहाँको सब्सक्राइब छ है। उहाँलाई पनि उहाँको नाम सन्तोष हो। सन्तोषजीलाई पनि मैले यस नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रममा यहाँलाई पनि मैले सम्बोधन गर्न चाहेँ है। यहाँलाई पनि हृदयदेखि नै स्वागत व्यक्त गर्न चाहेँ है। यसै गरी हाम्रा गैरावासी नेपाली सङ्घ क्षेत्रीय समन्वय समिति जिजान मेरो प्रिय मित्र राजज्यूलाई पनि मैले यस स्टेजमा आमन्त्रण गर्न चाहेँ र आफ्नो शुभकामना दिनुहोला, कृपया आइदिनु होला। यसै गरी हाम्रो तन्मय ग्रुपका दिदी डोल्मा दिदी कहाँ जानुभयो? उहाँलाई पनि आफ्नो शुभकामना मन्तव्य यस स्टेजमा आएर राखिदिनु हुन म हार्दिक आमन्त्रण गर्न चाहे है। तपाईँहरूलाई नयाँ वर्षको शुभकामना मन्तव्य राख्न मन छ भनेपछि कृपया आएर चाहिँ आफ्नो मन्तव्य राख्न सक्नुहुन्छ है। तपाईँहरूका लागि चाहिँ यो स्टेज मैले उपलब्ध गराएँ। दिदी आइपुग्नु भयो, कृपया नयाँ वर्षको शुभकामना मन्तव्य राखिदिनु हुन यस स्टेजमा तपाईँलाई मैले आमन्त्रण गर्न चाहेँ है। जोरदार तालीले होला, अलिकति ताली बजाउनु पर्ने, तालीको कमी भयो यहाँनिर।
सर्वप्रथम त म व्यक्तिगत तौरले हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै नयाँ वर्षको शुभकामना। नेपाली नयाँ वर्ष विक्रम सम्वत 2082 सालको हार्दिक शुभकामना आदान प्रदान गर्ने मौका दिनुभएकोमा म नै धन्यवाद दिन चाहन्छु। साथै आजको बिदाको समयलाई सदुपयोग गरेर आइदिनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। साथै हाम्रो साउदी जलमत अस्पतालमा कार्यरत दिजु मन्जु दिदीलाई पनि आफ्नो यहाँ कस्तो छ भनेपछि हामी चाहिँ स्टेजमा चढिसकेपछि हामीलाई माइकमा बोल्नै आउँदैन भन्ने खालेको भाव जुन हाम्रो मनमा छ, यो भन्दा माथि जस्तो कि म पनि कुनै कार्यक्रम सञ्चालक वा कार्यक्रम प्रस्तोता होइन है।
त्यस कारणले हामीले यो माइक समातिराख्दाखेरि यो मैले यहाँनिर मात्रै, जस्तो कि हामी त यो कतिजना छौँ यहाँनिर, यहीमा पनि हामी चाहिँ यस्तो डराउने होइन, डराउनु हुँदैन। कुनै पनि स्टेजको कार्यक्रममा तपाईँले चाहिँ सम्बोधनको लागि चाहिँ आमन्त्रित गरेछ भनेपछि उपस्थित हुने हो। जस्तो कि हाम्रो मैले बारम्बार भनिरहेको छु होइन, केही न केही नयाँ केही न केही हामीले चाहिँ सिक्न पर्छ। हामी जन्मिँदैसरी उठेर चाहिँ हिँड्या पनि होइन है। त्यस कारणले हरेक कार्यहरू हामीले चाहिँ गरिराख्दाखेरि गल्ती गर्दै बिराउँदै सिक्दै जाने हो है। त्यस कारणले आफ्नो मन्तव्य राख्नलाई म चाहिँ माइकमा आएर लजाउँछु, म माइकमा आएर चाहिँ बोल्न सक्दैन भन्ने खालको एउटा भाव हामीले चाहिँ राख्नु हुँदैन है। ठिक छ, उहाँले पनि आफ्नो मन्तव्य एकदमै मुस्कानका साथ चाहिँ दिनुभयो होइन। हामीलाई चाहिँ यही नै ठुलो हो कि हामी चाहिँ सकेसम्म चाहिँ कामकाजमा चाहिँ व्यस्त भइराख्दाखेरि यसरी जमघट भएर चाहिँ केही क्षणमा भए पनि, केही क्षण भए पनि हामीले चाहिँ आफ्नो भित्री मनदेखि चाहिँ खुसी बाहिर व्यक्त गर्छौँ।
कहाँ लुकेर बसेको त?
आफू केही क्षणको लागि भए पनि तपाईँ व्रतमा नव्रतमा जहाँ हुनुहुन्छ त्यही भए पनि हाम्रो चाहिँ खुसी व्यक्त हुन्छ, त्यो नै ठुलो कुरो हो होइन। त्यस कारणले अबको क्रममा भने नाडी कम्पनीमा कार्यरत आदरणीय मित्र, मैले मित्र भनेर सम्बोधन गरेँ है, हाम्रो अर्जुनजीलाई चाहिँ आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन कृपया यस स्टेजमा मैले आमन्त्रण गरेँ।
धन्यवाद हरि सरलाई। यहाँ उपस्थित सबैजनालाई 2082 को शुभकामना छ।
ल हस्, धन्यवाद। कोसिस नै हाम्रो चाहिँ बल हो होइन, कोसिस गर्नु नै ठुलो कुरो हो क्या। त्यस कारणले अब क्रममा भने हाम्रो चाहिँ मित्र, आदरणीय मित्र हाम्रो मिन चिन्ताललाई चाहिँ मैले यस स्टेजमा कृपया मैले आमन्त्रण गर्न चाहेँ। ल उहाँले पनि एकदमै मिठो मुस्कानले चाहिँ हामीलाई चाहिँ नयाँ वर्षको शुभकामना चाहिँ प्रदान गर्नुभएको छ भन्ने मैले चाहिँ महसुस गरेको छु र यहाँहरूले सम्पूर्णले चाहिँ महसुस गर्नुभएको होला होइन। अब क्रममा भने सानो भाइहरूसँग केही प्रस्तुति छ। हाम्रो सानो भाइ है, सानो भाइलाई मैले यस स्टेजमा आमन्त्रण गरेँ। आउनुहोस्, आफ्नो एउटा सानो मिठो नाच प्रस्तुति गरेर चाहिँ हामीले सबैलाई चाहिँ मनोरञ्जन गराइदिनु हुन म तपाईँलाई विनम्र अनुरोध गर्न चाहेँ। ल उहाँलाई जोरदार स्वागतले तालीले स्वागत छ। हाम्रा मित्र मिन चिन्ताल ज्यू र आदरणीय दिदी मन्जु दिदीलाई यस स्टेजमा आएर सानो आफ्नो प्रस्तुति राखिदिनु हुन म हार्दिक आमन्त्रणा गर्न चाहन्छु।
के के को नाच्ने हो र बिहान? के के?
माफ गर्नुहोला।
दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, भाइको दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे, भाइको दुश्मन छ धेरै।
Even when you feel low, you can still go. Even when you feel slow, you can still go. Even when there's no hope, you can still go. I never answer to no, man, I still go. Go, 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 yo, go, go, go. Hustle hard, hustle every single day. I'll be making moves till I'm buried in my grave. To the system, I don't wanna be a slave. I've been doing shit my way, or the highway. And in the driveway is a nice range. Cause I grind through the climb, I invite pain. You'll never hear me, bitch, nah, I don't complain. Just gotta flip the switch and you can go and obtain anything you want, anything you need. Your mind's got the key ingredient, it's belief. They deceive with the negativity, but I just slide right by that energy. Even when you feel low, You can still go. Even when you feel slow, you can still go. Even when there's no hope, you can still go. I never answer to no, man, I still go. Go, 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 go. You got a mind, but even that could change. You could flip the gray matter like some batter in your brain. That's why I say, fake it till you make it A. And if you play that game, then you just might make a change. Rearrange all the bad to okay. Take the worst thoughts saying, turn them to a game. Take the best thoughts saying, put them on display. On repeat in your brain till you're feeling no more pain. Never slow yourself down, you can do some more. Push past all the pain and you'll find a door. Open it up and finally explore everything that you thought you could never